बाहिर गएपछि सबैजनालाई बिर्सी सबिनाले भन्ने सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने मैले बिर्सेको छैन है हजुरहरू कसैलाई पनि। जो जति मेरो सम्झनामा हुनुहुन्छ अनि जस जसले मलाई धेरै मिस गरिराख्नु भएको छ, जोसँग म धेरै लिङ्क गरेर बोल्थेँ, हजुरहरू कसैलाई पनि मैले बिर्सेको छैन। मेरो समय र परिस्थितिले मात्रै बिर्से जस्तो भएको हो, तर जो जति हुनुहुन्छ मेरो मनमा हुनुहुन्छ अनि बिर्सेको छैन। अनि मैले एउटा एप्स चलाउँदै थिएँ होइन, त्यो एप पनि मैले एकदमै अहिले लिभ गरिराखेको छु, किनकि सबै कुराहरू नै मेरो लागि अहिले नौलो भइराखेको छ। नौलो भयो भन्दा नि 9-10 मन्थ भइसक्यो, तैपनि मैले रेगुलर गर्न सकेको छुइनँ। अनि ड्युटी त्यस्तै हो, अब अलिकति आफूलाई गाह्रो पनि हुन्छ नि त ड्युटीमा। अनि हाम्रो टाइम मिलिरहेको छैन, कामै त्यस्तै खालको, अब बाहिर फिल्डमा धेरै खट्नुपर्छ, कामभन्दा बढी नि फिल्डमै कुद्नुपर्छ, त्यही भएर पनि हामीलाई अलिकति गाह्रो भइरहेछ। अनि अब यहाँनिर के भन्छ, अलिकति 1.5-2 घन्टा, 2-2.5 घन्टाको डिफ्रेन्स छ नि त, त्यही भएर पनि होला। डिफ्रेन्ट भएपछि चाहिँ यहाँनिर मेरो रेस्ट गर्ने टाइममा उहाँ रेस्ट गर्ने, मेरो छुट्टी भएको टाइममा नेपालमा चाहिँ सबैजना सुतिसक्नु भएको हुन्छ। अनि त्यस्तो अलिकति टाइम नै मिल्दैन नि त बोल्ने, त्यही भएर पनि अलिकति मलाई समय सिचुएसन मिलाउन गाह्रो भइरहेको छ। अनि बाहिर फिल्डमा हिँड्दा चाहिँ अलिकति मोबाइलहरू पनि त्यही हुन्छ, कहिले डाटा इनफ हुँदैन, कहिले ब्याट्री इनफ हुँदैन, त्यस्तै समस्या। डाटा छ ब्याट्री छैन, ब्याट्री छ डाटा छैन। अनि बच्चालाई पनि, अनि मेरो चाहिँ अलिकति समय उब्रियो कि बच्चासँग बोल्छु, फ्यामिलीमै अलिकति फोकस गइरहेछ। त्यही भएर पनि कोहीसँग बोल्न पाएको छुइनँ। I'm so sorry. म छिट्टै मेरो समयहरू मिलाएर सबैजनासँग, आफन्तहरूसँग बोल्नेछु, साथीहरूसँग बोल्नेछु। सबैजना नरिसाउनु होला। मैले हजुर कसैलाई पनि बिर्सेको छैन। ठुलो पल्ट्यो बाहिर गएपछि भन्ने नसोच्नु होला। मैले पनि त्यस्तै सोच्थेँ पहिला, तर त्यो होइन रहेछ। जो जति मलाई सम्झिनुहुन्छ, धेरै मिस गरेको छु भन्दै, अनि हजुरहरूले मलाई म्यासेजहरू गरिराख्नु होला, किनकि त्यही हो, जिन्दगी कहिल्यै सङ्घर्ष गरेर सकिने रहेन रहेछ। यो अलिकति एजेड भएको टाइममा पनि म सङ्घर्ष गर्दैछु होइन। अब त्यस्तै हो सबै कुरा। म मेरो एज ओल्ड हुँदै गए पनि मेरो व्यवहारहरू भनेको यङ छ। अनि व्यवहार मतलब मेरो व्यावहारिक कुराहरू, अब जस्तो कमाउने जमाउने हरेक कुराहरू मेरो यङ्गरकै जस्तो सङ्घर्ष गर्नु परेको छ। त्यसैले पनि म सङ्घर्षमा छु। सबैजना नरिसाउनु होला। यति भन्दै bye, miss you all.